नमस्ते सम्पूर्णमा, आज वैशाख 13 गतेको daily market update and technical analysis update लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा सामान्य गिरावट देखिएको छ भने आज इन्भेस्टरको सेन्टिमेन्ट भने विक बुलिस देखिएको छ, 36.45मा आएको छ है त नेप्से अल्फाको। आज मार्केटमा केही सानो गिरावट देख्न पाइएको छ हैन। गिरावट पनि एकदमै सामान्य अङ्क, हिजोभन्दा अलिकति ठुलो गिरावट देख्न पाइयो हैन। क्यान्डल वाइज हेर्नुहुन्छ भने लगातार 3 कारोबार दिन नेगेटिभ बनेको छ हैन। हिजो एउटा डोजी टाइपको क्यान्डल बनेको थियो, आज त्यसलाई चाहिँ इन्भ्यालिड गरेर तलतिर ब्रेकडाउन गरेको छ हैन। यसबाट चाहिँ अलिकति नेगेटिभ देखिन्छ, तथापि 4 कारोबार दिन एकैतिर चाहिँ मार्केट छ भन्ने अर्थ पनि लाग्दछ। यसको बारेमा एकैछिनमा डिस्कसन गरौँला, त्योभन्दा पहिला सामान्य अपडेट गर्नतर्फ लागौँ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो नेपाल सेयर मार्केट युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि आगामी दिनमा यस्ता खालका भिडियोहरू ल्याइराख्न मलाई हौसला मिल्नेछ है त। आज हेर्नुहुन्छ भने 0.25 पर्सेन्टेज यानि कि 4.97 अङ्कले चाहिँ घटेको छ हैन। यसमा अलिकति डेटा मिसम्याच भयो जस्तो छ, यसबाट हेरौँ। आज 3.24 अङ्कले घटेको छ 0.16 पर्सेन्टेजले हैन। त्यसै गरी 88 कम्पनीका लगानीकर्ताहरूले कमाए भने 149 लगानी कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 7वटा कम्पनीको पोर्टफोलियो जस्ताको तस्तै रह्यो है त। आज बिहान मार्केट ओपन भयो हैन, ओपन भएपछि थोरै घटेको थियो, बन्ने प्रयास गर्यो, त्यसपछि यसलाई ब्रेकआउट गरेर ल आज त माथि जान्छ क्या भन्ने जस्तो भयो, तर अल्टिमेटली मार्केट एकदमै डाउन, यहाँबाट चाहिँ जब डबल टप लाग्यो त्यसपछि चाहिँ मार्केट डाउन भएको थियो है त। त्यसपछि आज डाउनमै आएर रोकियो। अन्तिम आवरमा 2-4 पोइन्ट अलिकति माथि जाँदा बित्तिकै सानो 3.24 अङ्कको गिरावट देखिएको, नत्र भने 6-7 अङ्कको गिरावट थियो है त। आज 1961सम्म पनि आयो मार्केट चाहिँ है त। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 2 अर्ब 36 करोडको छ हैन। त्यसै गरी आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एमपिएफएल पोजिटिभ सर्किट लागेको छ, त्यसलाई पछ्याउँदै पिएफएल, एसएमएफपिएस, जिआइबिएफ1, बिएफसीले आज टप गेनरमा नाम ल्याएका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने एसएबिएसएल 6.09 पर्सेन्टेजको गिरावट छ, एमकेएचएलमा 5.45को गिरावट, एनआरएनमा 5.10को गिरावट, त्यसलाई पछ्याउँदै एमएलबिएस, युएनएलबी पनि टप लुजरको लिस्टमा आएका छन् है त। टप टर्नओभरबाट हेर्नुहुन्छ भने पोखरा फाइनेन्स, त्यसै गरी एमपिएफएल, पिपिएल, गोर्खास फाइनेन्स र आइएमई लाइफ इन्सुरेन्स रहेका छन्। त्यसै गरी टप भोल्युमबाट हेर्नुहुन्छ भने एमपिएफएल, पिएफएल, जिबिआइएमई, आरएलएफएल र पिपिएलमा धेरै भोल्युम छ। ट्रान्जेक्सन भने आइएलआई, पिएफएल, एचआरएल, एमपिएफएल र बिएफएलमा धेरैचोटि कारोबार भएको छ है त। आज 42,016वटा चाहिँ ट्रान्जेक्सन भए भने 2 अर्ब 36 करोडको कारोबार छँदैछ। 303वटा कम्पनीको चाहिँ कारोबार भयो हैन। त्यसै गरी 63,12,552वटा चाहिँ आज किताको कारोबार भएको छ है त। आज सेक्टर वाइज हेर्नुहुन्छ भने पनि ब्याङ्किङ इन्डेक्समा गिरावट जारी छ हैन, यो अलिकति नेगेटिभ सेन्टिमेन्ट छ। विकास ब्याङ्कमा पनि गिरावट 0.19को बराबर ब्याङ्क र विकास ब्याङ्क। फाइनेन्समा आज बढोत्तरी, हिजो पनि बढोत्तरी, विगतकै कारोबारदेखि बढोत्तरी छ र आज सेक्टर वाइज पनि एनालाइसिस गर्नेछौँ। होटल एन्ड टुरिज्ममा 0.43को गिरावट, हाइड्रो पावरमा 0.46को गिरावट, इन्भेस्टमेन्टमा 0.30को गिरावट, लाइफमा बढोत्तरी 0.44, म्यानुफ्याक्चरिङमा 0.71को गिरावट, माइक्रोमा 0.36को गिरावट, म्युचुअल फन्ड 0.45को बढोत्तरी छ भने नन लाइफमा अलिकति 0.20को सामान्य बढोत्तरी छ, अदरमा 0.35, ट्रेडिङमा 0.11को बढोत्तरी देख्न पाइएको छ। अरू सबै सामान्य सामान्य नै छन् र आज बजार घट्नुमा ज्यादा योगदान भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको देखियो है त। त्यसको पनि त्यति धेरै त होइन, 0.71 पर्सेन्टेजले है त। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नुतर्फ लागौँ हैन। टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने लगातार 4 कारोबार दिनदेखि मार्केट एउटै एरियामा छ। एउटा हबमा हेम्बर टाइपको चाहिँ क्यान्डल बनेको थियो, त्यसभित्र चाहिँ अरू क्यान्डल बनेका छन्, तथापि उसको टप भने तल तल झर्दैछ र रेसिस्टेन्ट एकैतिर, सरी सपोर्ट चाहिँ एकैतिर पर्दै गएको छ हैन। अब सपोर्ट आज भत्काएर तलतिर आएको पनि हो, क्लोजिङ दिने बेलामा अलिकति माथि आएको छ हैन, नत्र भने यसमा चाहिँ त्यति यो क्यान्डलमा माथि जानभन्दा तलतिर जाने दम धेरै छ है त। आज एमएससीडीको हिस्टोग्राममा पनि अलिकति मधुरो खालको बार बनेको रहेछ हैन, नेगेटिभ एरियामै छ, तथापि एमएससीडीका सिग्नल लाइन र एमएससीडी लाइन भने ग्याप चाहिँ उति नै छ है त। आरएसआईको लेभल हेर्नुहुन्छ भने 35को एरियामा देखियो हैन।
त्यसै गरी यसलाई बोलिङ्गर ब्यान्डबाट हेर्ने भने बोलिङ्गर ब्यान्डबाट मिडिल ब्यान्डभन्दा तल नै छ होइन, लोवर ब्यान्डभन्दा अलिकति माथि देखियो होइन। यो चाहिँ बोलिङ्गर ब्यान्डभन्दा अलिकति बोलिङ्गर ब्यान्डबाट पनि नेगेटिभ नै देखिएको छ होइन। क्यान्डलले बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई तलतिर घचेटेको देखिन्छ है त। यसबाट पनि त्यति पोजिटिभ छैन मार्केटमा। अब कति बेला पोजिटिभ हुन्छ त भनेर भन्नुहुन्छ भन्दाखेरि मार्केटमा अब हामीले इन्ट्री पोइन्ट भनेको एमएसिडी फिबोनाचीको लेभल हामीले यहीँबाट तान्छौँ, अब माथिबाट तान्दैनौँ होइन। यहीँबाट तान्दाखेरि चाहिँ अब यो एरिया यो रेड पर्सन ब्रेकआउट गरेर माथितिर लाग्छ भने हामीले बाई पोजिसन लिन सक्छौँ र योभन्दा तलतिर लाग्छ भने हामीले यो सपोर्ट, यो सपोर्ट र यो सपोर्ट तिनवटा सपोर्ट एकैतिर परेको छ र यो सपोर्टबाट ब्रेकआउट तलतिर गर्छ भने स्टप लस पनि गर्न सकिन्छ करिब 100 पोइन्टको लागि है त। अब धेरै घट्यो भने 100 पोइन्ट घट्ने हो होइन। अब धेरै नै यदि घट्छ भने चाहिँ करिब हामीले बढी नै हेर्ने भने 1850 देखि त्योभन्दा तल चाहिँ नआउला जस्तो लाग्छ मलाई पनि होइन। नत्र भने 1900को एरिया स्ट्रङ सपोर्ट छ। एकचोटि यहाँ धेरैचोटि रेसिस्टेन्ट लिएको छ होइन, यहाँ पनि लिएको छ होइन, यो एरियामा पनि लिएको छ। त्यसले गर्दाखेरि 1880 देखि 1900को लेभल एउटा सपोर्टको लेभल हुनसक्छ है त। तपाईँहरूले त्यही अनुसार पनि प्रिपेयर गर्दा हुन्छ। मार्केटमा नेगेटिभिटी धेरै छ होइन, बाईको लागि सेल म भन्दिनँ, धेरै एकदम ढिलो भइसकेको छ होइन। सर्ट टर्मलाई हेर्दा लङ टर्मलाई हामी बियरिसमै छौँ, बुलिसको सुरुवाती चरणमा छौँ, कतिखेर बढ्छ थाहा छैन, तर हामी चरण चाहिँ सुरुवाती चरणमै छौँ है त। आज बढेको फाइनेन्स सेक्टरलाई हेरौँ एकचोटि के छ होइन। फाइनेन्स सेक्टरमा बडो गजबको अलिकति एकदमै राम्रो सेन्टिमेन्ट देखियो है त। यसमा चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ अलिकति राम्रै बढोत्तरी देख्न पाइएको छ है त। एउटा चाहिँ तलतिर ट्रेन्ड लाइन तान्ने होइन, एउटा चाहिँ माथितिर ट्रेन्ड लाइन तान्ने होइन, यसरी तान्ने हो भने पनि हुन्छ होइन। अब यो एउटा रेसिस्टेन्ट त भत्काएर माथितिर लगाएको छ होइन, रिटेस्ट गरेर अर्डर लिनु न। फाइनेन्स सेक्टरलाई हेर्दाखेरि पनि के देखिन्छ भन्दा यो रेसिस्टेन्टभन्दा माथितिर लाग्छ भने बाई लिन सकिन्छ है त। किन भन्दा धेरैचोटि मार्केट ठोकियो होइन, मार्केट ठोकियो, धेरैचोटि ठोकिएको ठाउँबाट माथितिर लाग्छ भने बाइङ पोजिसन हुनसक्छ। तर नेप्सेले नै नेगेटिभ गऱ्यो भने अथवा नेगेटिभ हुन्छ भने फाइनेन्स मात्रै माथि जाने कुरा पनि भएन, क्याप धेरै छैन है त। त्यसै गरी सर्वोत्तम सिमेन्टलाई पनि हामीले हेर्छौँ होइन। सर्वोत्तम सिमेन्टलाई हेर्नुहुन्छ भने पनि बढेर आइपिओबाट लिस्टिङ भएपछि मार्केट बढ्यो, माथि गयो होइन, माथि गएर फेरि घट्दो क्रममा छ है त। मार्केट चाहिँ यहाँ ठोकियो, 1087मा गएर ठोकियो र सपोर्ट चाहिँ अब 757मा लियो होइन, 757मा लियो। अब मार्केटले कतातिरको डाइरेक्सन गर्छ त्यतातिर चाहिँ ल यहाँबाट माथि लाग्छ भने बाई, यहाँबाट तल लाग्छ भने सेल सर्ट टाइम फ्रेममा है त। तपाईँहरूले पनि यसलाई गर्नुपर्ने छ भने यसरी नै हेर्दा हुन्छ। आज कुनै ब्रोकरले के छ बाई सेल केही बढाएका छन् कि हेरौँ होइन, ब्रोकर एनालाइसिस पनि गर्नुपर्छ होइन। समराइजमा हेर्नुहुन्छ भने आज 45ले सेल गरेको छ होइन, क्या अरे सेल गरेको छ 13%, यो मिसम्याचै होला। 58 नम्बर ब्रोकरले केही बाई बढाएको छ होइन, 58 नम्बर ब्रोकरलाई हामीले हेरौँ है त। 58 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने पनि पर्चेस जोशीलाई बाई गरेको देखियो होइन, अलिकति हुर्जा र जोशी फेरि बाई गरेको छ है त। यही ठाउँमा हामीले फेरि सेललाई लगाएर हेरौँ, सेललाई एसबिआई सेल गरेको देखियो, अरू तिनी कम्पनी छैन, त्यति धेरै 9% मात्रै मार्केटको हिस्सा ओगटेको थियो है त। आजलाई यति नै गरौँ। तपाईँहरूले बाईको लागि हेर्नुहुन्छ भने जाँदा जाँदै म के भन्न चाहेँ भने नेप्सेमा नेप्सेमा चाहिँ हामीहरूले अब 1900 अथवा 2000 भन्दा माथि बस्नु पऱ्यो होइन। अब स्टप लस हो भने त हाम्रो बिन्दु छँदैछ है त, 60 भन्दा तल बिलो बस्छ भने हामीले सेल पनि गर्नुपर्ने हुनसक्छ है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।